आलोचकहरूको मुख बन्द गराउँदै विजय शाहीले रची इतिहास, 1 मिनेटमा 150 नम्बर सम्झिएर गराए गिनिज बुकमा नाम दर्ता। फोहोर व्यवस्थापनमा बालेन मेयर नहुँदै अनेक तर्क सुनाए, प्रधानमन्त्री भएपछि बिर्सिए, अमेरिकाबाटै धुर्मुस सुन्तलीले ल्याउने भए हास्य सिरियल म त मर्छु कि क्या हो। गुल्मीमा बाँदर धपाउने क्रममा लडेर एक महिलाको मृत्यु, रासोपाले अघि बढायो स्थानीय तहको उम्मेद्वारका उम्मेद्वार छनौट प्रक्रिया। राष्ट्रिय सभामा निदाएको भिडियो भाइरल भएपछि महावीरले भने, म सुतुवा मन्त्री होइन। प्रहरी संगठनमा प्रमुखसँग कुनै पनि व्यक्तिगत विवाद छैन। खगेन्द्र सुनार। होस्टेलमा धारिलो हतियार प्रहारबाट प्युठानका 22 वर्षीय युवकको मृत्यु, एकजना पक्राउ। देउपाले सभापति लेख्दा काङ्ग्रेसको आपत्ति र बजारमा तीजको माहौल, बालुवाटारमा मेला लगायतका आज दिनभरका केही महत्त्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ क्विक खबरको क्विक अपडेट यति बेला हेर्दै हुनुहुन्छ। हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तल रहेको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला। अब सुनौ पूरा समाचार। निरन्तरको ट्रोल, सामाजिक सञ्जालको व्यङ्ग्य र चौतर्फी अविश्वासका बीच मेमोरी किङ विजय शाहीले अन्ततः आफ्नो अद्भुत क्षमता प्रमाणित गर्दै विश्वलाई चकित पारिदिएका छन्। सन् 2021 देखि सुरु भएको उनको सङ्घर्ष र गिनिज बुकमा नाम दर्ता गराउने सपनाले बल्ल आधिकारिक पूर्णता पाएको छ। हिजो आयोजित एक भव्य पत्रकार सम्मेलनमा विजय शाहीले आफूले पाएको गिनिज वर्ल्ड रेकर्डको ऐतिहासिक सफलता सार्वजनिक गरेका हुन्। त्यस्तै अर्को प्रसङ्ग, धुनीबेसी नगरपालिका 1 स्थित बन्चरे डाँडाका स्थानीयवासीको कानमा 4.5 वर्ष अघि काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन शाहको अभिव्यक्ति अहिलेसम्म पनि गुन्जिरहन्छ। ए बाबा, म मेयर भएको 17 वर्ष भएको छैन, 4 दिन मात्रै भएको छ। 17 वर्षको कुरा म माथि लागू हुन्छ त? तपाईँको 20 वर्षको कुरा म एक्लै माथि लादेर हुन्छ त? बालेन बन्चरे डाँडा पुगेर स्थानीयसँग भनेका थिए, मलाई यहाँ काम गर्न दिन पर्यो नि, मलाई काम गर्न दिनुभयो भने काम हुन्छ। म स्वतन्त्र व्यक्ति हो, मलाई पनि कुनै पनि पार्टीको केही पनि लाग्दैन। अघि सोध्नुभयो साँठगाँठ, मैले साँठगाँठ गर्नु पर्दैन है हजुर, म महिनाको 3.5 लाख तलब खाने मान्छे हो, यो कुरा सबैले बुझिदिनु पर्यो। यो अभिव्यक्ति बालेनको दोस्रो पटक सिस्टोल बन्चरे डाँडा पुग्दा आक्रोशित हुँदै दिएका थिए। फोहोर व्यवस्थापनका लागि स्थानीय जनप्रतिनिधिसँग साँठगाँठ गरेको र मन्त्रालयमा आवश्यक दबाब नदिएको आरोप लागेपछि उनी आक्रोशित बनेका थिए। यसअघि काठमाडौँ महानगरपालिकाको मेयर निर्वाचित भएर शपथ खाए लगत्तै उनी बन्चरे डाँडा पुगेका थिए। अहिले पनि फोहोर व्यवस्थापनको समस्या उस्तै छ। त्यस्तै अर्को प्रसङ्ग, चर्चित हास्य कलाकार सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले अमेरिकामा नयाँ हास्य सिरियल निर्माण गरेका छन्। यहाँको नर्थ क्यारोलाइना राज्यको राले क्षेत्रलाई केन्द्र बनाएर निर्माण गरिएको सिरियलको नाम म त मर्छु कि क्या हो राखिएको छ। निर्देशक धुर्मुसका अनुसार यस ठाउँमा Cary, Holly Springs, High Point, Greensboro लगायतका विभिन्न स्थानमा सिरियलको छायाङ्कन गरिएको छ। धुर्मुस सुन्तली मिडियाले निर्माण गरेको यो सिरियल हरेक साता शुक्रबार नेपाली समय साँझ 8:15 बजे प्रसारण गर्ने तयारी गरिएको उनले जानकारी दिए। अमेरिकामा भने शुक्रबार बिहान 10:30 बजे प्रसारण हुने यो श्रृङ्खला धुर्मुस सुन्तली युट्युब च्यानलबाट प्रसारण हुनेछ। म त मर्छु कि क्या हो नाम धुर्मुसको विगतमा चर्चित बनेको संवाद तथा थेगोबाट लिइएको हो। सिरियलमा सीताराम र कुञ्जना आफ्ना चर्चित पात्र धुर्मुस र सुन्तलीकै भूमिकामा देखिनेछन्। उनीहरूकै निर्देशनमा निर्माण भएको सिरियलमा वरिष्ठ हास्य कलाकार मोहन मिश्र समेत मुख्य भूमिकामा देखिँदैछन्। होस प्रसाद, मिस्टर फन्टुस लगायतका एक समयका लोकप्रिय हास्य कार्यक्रममा कलाकार तथा निर्देशकका रूपमा परिचित मिश्र लामो समयपछि अभिनयमा फर्किएका हुन्। त्यसयता गुल्मीको रेसुङ्गा नगरपालिका 7 कुणापानीमा बाँदर धपाउने क्रममा लडेर एक महिलाको मृत्यु भएको छ। स्थानीय 55 वर्षीय कमला पान्जेको मृत्यु भएको प्रहरीले जनाएको छ। शुक्रबार साँझ करिब 5:30 बजे न्युरेनी जङ्गलस्थित गोरेटो बाटोमा बाँदर धपाउने क्रममा अचानक चिप्लिएर पान्जे करिब 25 मिटर तल खसेर घाइते भएकी थिइन्। घटनाको जानकारी पाए लगतै जिल्ला प्रहरी कार्यालय गुल्मीबाट टोली घटनास्थल पुगेको थियो। प्रहरीले तत्काल उद्धार गरी उनलाई उपचारका लागि जिल्ला अस्पताल तमघास ल्याएको थियो। उपचारका क्रममा साँझ 6:25 बजे चिकित्सकले पाण्डेलाई मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय गुल्मीका जीएसपी वीरेन्द्र वीर विश्वकर्माले जानकारी दिएका छन्। त्यस्तै त राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले आगामी स्थानीय निर्वाचनका लागि उम्मेद्वार छनौट प्रक्रिया अघि बढाउने निर्णय गरेको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय समिति बैठकले महामन्त्री विपिन कुमार आचार्यको संयोजकत्वमा तयार गरिएको स्थानीय निर्वाचन उम्मेद्वार छनौट रूपरेखा 2083लाई बैठकमा प्राप्त सुझाव समेत समेटेर अनुमोदन गर्ने निर्णय गरेको हो। स्थानीय निर्वाचनका लागि केन्द्रीय उम्मेद्वार छनौट समितिका सदस्य बन्न इच्छुक केन्द्रीय समिति सदस्य तथा प्रतिनिधि सभा सदस्यबाट नामावली माग गर्ने निर्णय समेत बैठकले गरेको छ। राइट टु रिकलका लागि 11 सदस्यीय समिति घोषणा गर्ने 11 रासोपाले राइट टु रिकल सम्बन्धी दस्तावेज तयार गर्न महामन्त्री आचार्यको संयोजकत्वमा 11 सदस्यीय समिति गठन गर्ने निर्णय गरेको छ। त्यस्तै अर्को प्रसङ्गतर्फ लागौँ। राष्ट्रिय सभाको बैठकमा निदाएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्री महावीर पुनले त्यसबारे स्पष्टीकरण छन्। मन्त्री पुनले सामाजिक सञ्जाल मार्फत आफू सुतुवा मन्त्री नभएको दावी गर्दै हरेक दिन बिहान 6 बजे उठेर बिहान 7 बजेदेखि राति 11 बजेसम्म मन्त्रालयको कार्यालयमा काम गर्ने बताएका छन्। आफूले अहिलेसम्म कुनै छुट्टी नमनाएको र आगामी दिनमा पनि नमनाउने उनको भनाइरहेको छ। उनले राष्ट्रिय सभाको बैठकमा आफू केही समय झपक्क निदाएको स्वीकार गरेका छन्। सामाजिक सञ्जालका प्रयोगकर्ताले आफ्नो निदाएको भिडियो भाइरल बनाएर अल्छी मन्त्री, काम नगर्ने मन्त्री लगायतका टिप्पणी गरेको भन्दै उनले व्यङ्ग्यात्मक शैलीमा प्रतिक्रिया दिएका छन्। भिडियो भाइरल बनाउने र गाली गर्ने सबैलाई धन्यवाद भन्दै उनले आफूले पनि पैसा कमाउनु पर्यो भन्दै निदाएको तस्बिर सामाजिक सञ्जालमा पोस्ट गरेको उल्लेख गरेका छन्। मन्त्रीका अनुसार राष्ट्रिय सभा बैठक बस्ने हलमा एसी नभएकाले निकै गर्मी हुने गरेको छ। त्यही गर्मीका कारण आफ्नो आँखा झपक्क भएको उनको स्पष्टीकरण रहेको छ। उनले आफूले ढाँचेको नभई गर्मीका कारण निदाएको भन्दै सामाजिक सञ्जालमा फैलिएको आलोचनालाई व्यङ्ग्यात्मक रूपमा खण्डन गरेका छन्। त्यस्तै अर्को प्रसङ्ग, रासोपा सांसद खगेन्द्र सुनारले प्रहरी सङ्गठन वा प्रहरी प्रमुखसँग आफ्नो कुनै पनि व्यक्तिगत विवाद नरहेको बताएका छन्। शुक्रबार रासोपा कार्यालय वनस्थलीमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद सुनारले संसदीय समितिमा उजुरी आएपछि सम्बन्धित व्यक्ति तथा अधिकारीहरूलाई बोलाएर छलफल गर्नु सामान्य र नियमित प्रक्रिया भएको भन्दै प्रहरी सङ्गठन वा प्रमुखसँग आफ्नो कुनै व्यक्तिगत विवाद नरहेको बताएका हुन्। उनले मिडियाले दुई पक्षको विवाद भन्दै अनावश्यक प्रचार गरेकोमा आपत्ति जनाए। उनले रासोपाको जन्म नै अराजकता र बेथितिको अन्त्य गर्दै सुशासन र भ्रष्टाचार विरुद्ध लड्नका लागि भएको धारणा राखे। बाह्रमा भएको बालिका हत्याका विषयमा सांसद सुनारले दोषीमाथि हदैसम्मको कानुनी कारवाहीका लागि राज्य गम्भीर हुनुपर्ने उल्लेख गरेका थिए। त्यस्तै यता काठमाडौँको शङ्खमूल स्थित भ्याली बोइज होस्टेलमा कुटपिटपछि धारिलो हतियार प्रहार हुँदा प्युठानका 22 वर्षीय युवकको मृत्यु भएको छ। मृत्यु हुनेमा प्युठानको स्वर्गद्वारी नगरपालिका बेलवासमा जन्मिएका तथा हाल दाङको घोराई उपमहानगरपालिका 17 बस्दै आएका बसन्त कालाथोकी रहेका छन्। उनी शङ्खमूल स्थित उक्त होस्टेलमा बस्दै आएका थिए। प्रहरीका अनुसार होस्टेलमै बस्ने शेखर यादव प्रमित पटेलले कालाथोकीमाथि कुटपिट गरी धारिलो हतियार प्रहार गरेका थिए। घटनामा टाउको र घाँटीमा गम्भीर चोट लागेका कालाथोकीलाई उपचारका लागि मिन भवन स्थित निजामती कर्मचारी अस्पताल लगिएको थियो। त्यस्तै अर्को प्रसङ्ग, नेपाली काङ्ग्रेसले सभापतिको नेमप्लेट र पार्टीको लेटर प्याड अनाधिकृत रूपमा प्रयोग भएको विषयमा ध्यान आकर्षण भएको जनाएको छ। शुक्रबार पार्टी कार्यालय सानेपामा बसेको काङ्ग्रेस केन्द्रीय अनुशासन समितिको बैठकले संस्थापन इतर समूहको गतिविधिमाथि आपत्ति जनाउँदै सभापतिको नेमप्लेट र पार्टीको लेटर प्याड अनाधिकृत रूपमा प्रयोग भएको विषयमा ध्यान आकर्षण भएको जनाएको छ। इतर पक्षको गतिविधि सञ्चालन गर्न चुनदेवीमा खोलिएको कार्यालयमा पार्टीका पूर्व सभापति शेरबहादुर देउवाले सभापतिको हैसियतमा नेमप्लेट राखेपछि अनुशासन समितिको ध्यानाकर्षण भएको हो। काङ्ग्रेस केन्द्रीय अनुशासन समितिका संयोजक तारामान गुरुङले संस्थापन इतर समूहको कार्यालयमा राखिएको सभापतिको नेमप्लेट तथा पार्टीको लेटर प्याड अनाधिकृत रूपमा प्रयोग गरेको बताए। पार्टीका नेता तथा कार्यकर्तालाई आँच आउने गरी गलत आरोप र शब्दहरू प्रयोग गरिएकोमा समेत अनुशासन समितिले रेकर्ड सङ्कलन गरिरहेको उनले जानकारी दिए। संयोजक गुरुङले निर्वाचनका क्रममा भएका अनुशासनहीन गतिविधिहरूका सम्बन्धमा समितिमा हालसम्म प्राप्त 754वटा निवेदन अनुसन्धानको क्रममा जारी रहेको उनले बताएका थिए। त्यस्तै अर्को प्रसङ्ग, भदौको सुरुवातसँगै बजारमा हरितालिका तीजको माहौल देखिन थालेको छ। तीजका लागि किनमेल गर्नेको चहलपहल बढेको छ। महिलालाई उद्यमशीलता र स्वरोजगारतर्फ प्रेरित गर्ने उद्देश्यले काठमाडौँमा 23औं तीज फेस्टिभल तथा सृजनशील उद्यमी मेला 2083 सुरु भएको छ। महिला सृजनशील केन्द्रले आयोजना र राइजिङ नेपाल प्रालीको व्यवस्थापनमा बालुवाटारमा शुक्रबारदेखि तीज मेला सुरु भएको हो। मेलामा देशभरका 100 भन्दा बढी महिला उद्यमीका उत्पादन प्रदर्शनी तथा बिक्रीका लागि राखिएका छन्। तीजमा आवश्यक परम्परागत पहिरन, हस्तकलाका सामान, पोते तथा गहना, पस्मिना, गृह सजावटका सामग्री र विभिन्न स्वादिष्ट परिकार पनि प्रदर्शनी तथा बिक्रीमा राखिएको छ। व्यापारिक प्रदर्शनीका साथै महिलाहरूका लागि तीज गीत, नृत्य र सांस्कृतिक कार्यक्रमको पनि व्यवस्था गरिएको थियो। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै आजलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेट लिएर हामी निरन्तर यहाँहरूको माझमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।